तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी जयमसी टिभीको अफिसमा छौँ। यहाँ हाम्रो बिचमा एस्तर भट्टराई एकजना परमेश्वरको छोरी हुनुहुन्छ। उहाँसित आज उहाँको विश्वास बारे हामी छोटो गवाही लिँदैछौँ। दिदी जयमसी।
जय मसीह।
दिदी, तपाईँले प्रभुलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले प्रभुलाई विश्वास गरेको त 70 सालमा म त चर्च गएँ।
हजुर
71 सालमा अब मैले विश्वास भन्नाले उद्धार पाएँ।
हजुर हजुर
मैले पहिला त मेरो जीवनमा संसारमा हिन्दूमा छँदाखेरि त म धेरै रोगी बिरामी भएँ। मलाई संसारले कसैले बाँच्छ भनेको होइन, कसैले बाँच्छ भनेको होइन।
हजुर
मेरो शरीर सुन्निएर यत्रो भयो थियो। अब म लास्टै हो, म अब यो दबाई खाएरै जानुपर्छ संसारबाट भन्ने म सोचिरहेको थिएँ। अनि मलाई कसैले सुसमाचार भन्नुभएको पनि होइन, केही पनि होइन। एकचोटि म एक दिनमा घरको मूल ढोकामा उभिरहेको थिएँ, एक्कासी मलाई चर्च जान मन लाग्यो। अनि चर्च जान मन लाग्यो र चर्च गएँ। अनि वचनै बुझेको थिएन, सन्चै नहुने। त्यहाँबाट पछि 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 वचन बुझ्दै गएर अनि एक दिन उ थियो हाम्रो त्यहाँ उद्धारको गवाईहरू थियो। अनि त्यति बेला परमेश्वरले हाम्रो येशू ख्रीष्ट मात्रै कोही परमेश्वर रहेनछ, हामीले आजसम्म गरेको काम बेकार रहेछ भन्नेमा म पुगेँ है।
हजुर
प्रभुले अब भन्नुभएको छ यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भन्नुभएको छ। यशायाह 43:9 44:9 मूर्ति बनाउनेहरू सबै व्यर्थै हुन्, तिनीहरूले मूल्यवान सम्झेका वस्तुहरू मूल्यहीन छन्, तिनीहरूको पक्षमा बोल्ने अन्धा छन् अथवा तिनीहरू बोझ भएर आफू शरणमा परेका छन्। कसले देवता बनाउँछ अथवा खोपेको मूर्तिलाई ढालेर बनाउँछ जसबाट त्यसलाई केही लाभ हुन्न भन्नुभएको छ।
हजुर
प्रभुले बाइबलमा धेरै दिनुभएको छ है। संसारमा आदि जीवन त मैले बिताएँ, दुःख कष्ट रोगेर मैले जीवन बिताएँ। तर मैले 71 सालमा मण्डली गएँ, 70 सालमा मण्डली चर्च गएँ, 71 सालमा म उद्धार पाएँ है। प्रभुले संसारमा आएर हामी पापमा डुबेको, शैतानले हामीलाई लतारेको पापमा, तर उहाँ संसारमा हाम्रो पाप देखेर आएर एकमात्र पुत्रलाई पठाएर उहाँले क्रुसमा किल्ला ठोकेर उहाँले को अनमोल रगतले उहाँको मृत्युले मेरो पाप सबै क्षमा गरिदिनु भयो भन्ने मैले त्यो बुझेपछि म अहिले चङ्गाई भएँ। म संसारमा नबाँच्ने मान्छे थिएँ, अहिले म चङ्गाई भएँ। मलाई हिम्मत छ, बल छ। प्रभुले मलाई धेरै आशिष दिनुभएको छ। मेरा छोराछोरी पढे लेखे, छोरो इन्जिनियर छ, छोरी क्यानाडामा छ। प्रभुले वीरेन्द्र चोकमा 4.5 तले घर दिनुभएको छ। मेरो पहिला केही थिएन, गाउँमा बाँदर धपाउनेमा थिएँ म। अहिले प्रभुलाई विश्वास गरेपछि मलाई प्रभुले
हजुर आशिष दिनुभयो,
यूहन्ना 1:16 पदमा एउटा अनुग्रहमाथि अर्को अनुग्रह दिनुभएको छ मलाई परमेश्वरले।
प्रशस्त आशिष भयो।
ए परमेश्वर हजुर,
अनि तपाईँ अब बाहुनको छोरी होइन, विश्वास गर्नुभन्दा पहिले धेरै धर्मकर्म गर्नुहुन्थ्यो कि के नगर्ने खाले के हो, त्यो बारे बताइदिनु न।
ए धेरै धर्म कर्म लागबत्ती पनि बाले सब गरे, तर व्यर्थ रहेछ। बच्चाहरू भाँडाकुटी खेले जस्तो रहेछ।
हजुर। ए भनेपछि धेरै धर्मकर्म गर्नुहुन्थ्यो, त्यति गर्दा पनि तपाईँ बिरामी भएर थला पर्नुभयो। अनि तपाईँ भन्नुभयो नि तपाईँको जिउ सुनिएको थियो, के भएर सुनिया रहेछ त डाक्टरको अनुसार?
बिरामी भएर हजुर। अब डक्टरको अनुसार त डक्टरले त अब त्यो तपाईँलाई सन्चो हुन्न, बाँचुन्जेरी तपाईँले दबाई खानै पर्छ, निको हुँदैन, अलिअलि यति झ्याङझ्याङ हुन दबाईबाटै तपाईँ हिँड्नुपर्छ भन्नुभएको थियो डक्टरले।
निको हुँदैन। अनि कसले प्रार्थना गर्दा तपाईँ निको हुनुभयो त? कसैले प्रार्थना गर्दा निको भयो कि तपाईँले आफैले प्रार्थना गर्दा निको भयो?
म त अब अरूको परमेश्वर एउटै, मेरो परमेश्वर पनि एउटै। म त अरूलाई निको पार्नुहुन्छ भने मलाई पनि पार्नुहुन्छ भनेर आफै प्रार्थना गरेर निको भएँ, आफै प्रार्थना गरेर निको भएँ।
आफै प्रार्थना गरेर निको भयो। भनेपछि अनि तपाईँले अहिले दिदीबहिनीहरूलाई यसरी सुसमाचार पनि सुनाउनुहुन्छ होइन त?
सुसमाचार सुन्छु, अब कसैको भन्छु, कसैले अब सुन्नुहुन्न।
हजुर।
अब मेरो फ्यामिलीमा मेरो बच्चाहरूले अब मलाई एकदमै मरन्तु मृत्युसम्म पुगेकालाई प्रभुले नयाँ जीवन दिएर बचाउनु भयो। अनि मेरो बच्चाहरूले तिनटैले प्रभुलाई जीवन दिए, उद्धार पाछन्। अब मेरो बच्चाहरू म जता जे भए पनि हाम्रो शरीर त माटोमा जान्छ, आत्मा त प्रभु येशूसितै जान्छ भन्ने विश्वास गर्छु।
अनि हजुरले विश्वास गरिसकेपछि तपाईँ त बाहुनको छोरी होइन, के सतावट पनि आयो त?
हजुर हजुर हजुर। सतवार त अब घरतिरबाट मेरो माइतीबाट पनि क्रिस्चियन भयो, पानी खान्न यहाँ त्यहाँ पनि भने है, ए तिमीहरू त क्रिस्चियन रहेछौ, यहाँ त कुरा काटेछन् पनि भने गाउँतिरकाले है।
हजुर
अब तिनीहरू विदेश गएर क्रिस्चियनको नोकर भएर कमाएर पैसा लिएर आएर परिवारलाई पाल्न हुने, हामी क्रिस्चियन हुन नहुने विदेशी धर्म अरे। यसो बाहेक कुनै राष्ट्रमा कुनै सृष्टिकर्तै छैन। म त मेरो यो संसार त्याग्न सक्छु, यो धर्म छोड भने यसुलाई छोड्न सक्दिनँ म त।
भन्ने भयो।
हजुर।
अनि आशिष के पाउनुभयो त? तपाईँ अब रोगी हुनुहुन्थ्यो, तपाईँले आफैले प्रार्थना गरेर निको हुनुभयो होइन येशूको नाममा।
म त हो, म
अनि अरू के आशिष? अनि भनौँ न प्रभुले तपाईँलाई एउटा घर पनि दिनुभयो भन्नुभयो होइन काठमाडौँ?
प्रभुले काठमाडौँ दिनुभएको छ, चितवन दिनुभएको छ, नगरकोट दिनुभएको छ।
ए धेरै ठाउँमा सम्पत्ति दिनुभयो।
हजुर
ए अनि भनेपछि तपाईँ हिजोको विश्वास नगरेको जीवन र अहिले विश्वास गरेको जीवनमा कुन जीवन सुखी र आनन्दित रहेछ त, बताइदिनु न दिदीबहिनीहरूलाई।
हजुर। अब विश्वास नगर्दा आफूले नगरेको कुरा पनि अरू अरू इष्टमित्रहरूले तैँले जो भनेको भन्ने कल हुने, बाधा आउने, एकदमै बाधा आउने र हामीले पनि अलिकता फाल्टु कुरा पनि गर्ने हृदय थियो है।
हजुर।
अहिले जब प्रभुलाई विश्वास गरेर बाइबल पढेपछि तैँले आफ्नो शत्रुलाई पनि प्रेम गरे, एउटा गालामा हान्छ भने अर्को गालो थाप्दे, तैँले होइन न्याय गर्ने म गर्छु स्वर्गबाट भन्नुभएको छ प्रभुले वचनमा है। अनि पहिलाको जीवन त मेरो त खतम खतम भने नि, पशुपतिको वनमा गएर मर्न लागेको मान्छे हो, खतम जीवन थियो। तर अहिले त मलाई थुक्नेहरूले अहिले निउरी परेर ढोग्न आउँछन्।
भनेपछि अहिले तपाईँ विश्वास गरेपछि अझ धेरै सुखी र आनन्दित हुनुहुन्छ र हिजोको जीवन एकदम दुखदायी थियो।
पहिलाको हिजोको जीवन यसो घरमा बस्दा कहिले कहिले सम्झन्छु नि, आजभोलि कपाल चड्किन्छ अनि त्यो निकाल्न खोज्छु, सम्झिन्न मैले।
हजुर, पहिलेको जीवन भनेपछि तपाईँ अहिलेको जीवन र अगाडि मात्र बढ्नुहुन्छ।
हजुर हजुर।
अनि परमेश्वरले हजुरलाई के दान वरदान दिनुभएको रहेछ त हजुर?
परमेश्वरले मलाई त दान बजार त वचनै पढ्न दिनुभएको छ है।
ए वचन धेरै पढ्ने, धेरै सम्झिने पनि।
हजुर, वचन 400वटा सम्झन्छु, अहिले ट्याम छैन त।
ए 400वटा बाइबलका पदहरू हजुरलाई मुखाग्र छ
हजुर हजुर हजुर। मलाई शैतानले यति दुःख दिएको थियो, जब भजन सङ्ग्रह 91 को 1बाट 16सम्म पढेपछि शैतान निक्लिएर गयो।
तपाईँको जीवनमा।
हजुर।
शैतानले कसरी दुःख दिएको थियो त्यो बारे अहिले भन्न मिल्छ?
शैतानले त त्यही त हो, नगरेको काम यसले गरी भन्ने दोष लाउने, इष्टमित्रसित कल हुने, घर परिवारसित कल हुने, निराश हुने, त्यही दिक्क लाग्ने त्यही।
त्यस्तो थियो है।
हजुर।
अनि हजुरको अहिले घर परिवार सबै विश्वासी हो?
ए मेरो छोराछोरी विश्वास।
छोराछोरी सबै विश्वासी।
हजुर हजुर हजुर।
अब प्रभुको सेवा कसरी गर्ने, अगाडि बढाउने योजना छ त? तपाईँको सेवा विशेष गरी दिदीबहिनीको बिचमा हो कि अर्थात्?
मैले यति मैले सेवा गरेको छैन, नचाहिएको गवाई दिनुहुन्न, चाहिएको मैले भोगेको र मलाई प्रभुले दिनुभएको मात्रै बोलेछु म।
हजुर।
मैले सेवा यति बेला गरेको छैन, मैले आत्मा पनि बचाउन सकेको छैन, मेरो तिनवटा छोराछोरीको बचाएँ है।
हजुर
प्रभुमा विश्वास गरेँ, किन मैलाई नै असल भयो नि त, आश्चर्य देखे बच्चाहरूले, अनि मेरो जीवनमा असल।
हजुर। हजुरको जीवन परिवर्तन देखेर उनीहरू स्वतःस्फूर्त विश्वास गरे।
हजुर हजुर। अनि त्यस्तो गरेँ। अनि अब प्रभुले यस्तो आफै प्रभुले अब भविष्यमा प्रभुको मलाई दर्शन आएछ।
हजुर
ए 73 सालमा त 71 70 72 73 सालमा प्रभुले मलाई एउटै शब्द 5वटा कुराबाट भन्नुभएको छ है।
हजुर।
त्यो शब्द पुरा हुँदा दिन प्रभुको राज्यको काम गर्न मेरो छोराछोरीलाई प्रभुसित मागेको छु।
त्यो छ है।
हजुर।
अब यो जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ त?
अन्त्यमा त के भन्ने हो र, हामीलाई पनि संसारमा थाहा थिएन, अब सृष्टिकर्ता भन्ने को भन्ने थाहा थिएन, त्यही दिया मूर्तिको पछाडि लाएर हिँडेका थियौँ। अब हामीले चाहिँ अब एउटा ढुङ्गोलाई राखेर चढाएर त पूजा गरेर केही हुने रहेनछ, त्यो खर्च गर्ने पैसालेबाट त गरिब दुखीलाई दिए हुन्छ होइन। र हामी संसारमा त कति रोग्यौँ, जति धर्म कर्म गरे उति रोगिया छ, उति हस्पिटल गएको छ, बिराई भएको छ, पैसा खर्च भएको छ, टुङ्गो लाएको छैन, सन्चो भएको छैन। हजुरहरू पनि बिन्ती छ, म प्रार्थना गर्छु हजुरको लागि, हजुरहरूले त्यो संसारको कुरामा दुःख नपाउनुहोस्। म त कति 45 वर्षसम्म संसारिक कुरामा दुःख पाएर अहिले अनन्तको जीवन र प्रशस्तको जीवन जिएछु म। हजुरहरूले पनि हजुरहरूलाई कुनै दुःख कष्ट छ भने प्रभु येशूलाई जीवन सुम्पिदिनु, हजुरहरूलाई चङ्गाई छुटकारा छ। प्रभुमा धेरै आशिष छ, बल छ, तागत छ, हिम्मत जोस जाँगर आउँछ।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो एस्तर भट्टराई। उहाँले आफ्नो गवाई भन्नुभयो। उहाँको गवाई तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिउन्। दिदी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह भाइ।